नमस्कार दर्शकवृन्दहरू, ए टु जेड यौन खबरमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। सदाको बसाइमा जस्तै आज पनि हामी यहाँहरूको माझमा छुट्टै फरक खालको यौन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। आदरणीय दर्शकवृन्दहरू, आजको टपिक रहेको छ नियमित स्तन मार्दा महिलालाई हुने गर्छ यति धेरै फाइदा, अथवा नियमित रूपमा आफ्नो स्तनलाई मसाज गर्दा महिलाहरूलाई यति धेरै फाइदा हुन्छ। आफूलाई फिट राख्नको लागि महिलाहरूले अनेक मेहनत गर्ने गर्छन्, तर आफ्नो स्तनलाई कसरी स्वस्थ राख्ने भन्नेमा अनभिज्ञ नै छन् र खासै केही पनि गरेको देखिँदैन। स्तन मसाज यौन सामर्थ्यका लागि मात्रै नभएर विभिन्न स्वास्थ्यमा पनि फाइदा पुग्ने अध्ययनबाट खुल्न आएको छ। जब महिलाहरूले कसिलो लुगा विशेष गरी ब्रा लगाउँछन् तब बेस्टमा लिम्फोटिक फ्लुइडको काममा रोकावट आउँछ, जसले गर्दा बेस्ट र अन्डर आर्म्समा भएको लिम्फ वा लसीका फ्लुइडलाई फेरि स्टिमुलेट गर्नका लागि स्तन मसाज गर्नु आवश्यक छ। कहिलेकाहीँ स्तनमा गाँठो बन्न जान्छ, यो आफैलाई थाहा हुँदैन, पछि त्यही गाँठो बिस्तारै क्यान्सरमा परिणत हुन्छ। नियमित स्तन मसाज गर्यो भने आफैले गिर्खा वा गाँठोलाई समयमै पत्ता लगाउनाले तुरन्त उपचार भई खतराबाट बच्न सहज हुन्छ। बदामको तेल, तिलको तेल, जोजोबा आयल र क्यास्टर आयलले स्तन मसाज गर्नु बढी फाइदाजनक हुन्छ। यस्तै नुहाइसकेपछि हातमा तेल लगाएर हातले स्तनमाथि गोलाकारमा मजाले मसाज गर्नुहोस्। नुहाउन चाहनु हुँदैन भने स्तनलाई तौलिया राखेर हल्का तातो गर्नुहोस्। मसाजको मोसनलाई कम्तीमा 30 पटकसम्म माथि र तलको दिशामा पनि गर्नुपर्छ। हरेक दिन सुत्नुभन्दा पहिले 10 देखि 15 मिनटसम्म यौनलाई मसाज गर्नुभयो भने, मार्नुभयो भने लाभदायक हुन्छ। जब महिलाहरूले कसिलो लुगा विशेष गरी ब्रा लगाउँछन्, उनीहरूलाई त्यो कसिलो ब्रा लगाउनु पनि कहिलेकाहीँ घातक हुन सक्छ। पछि त्यही घातक उसका कारण विभिन्न स्तन सम्बन्धी क्यान्सरहरू, विभिन्न रोगहरू लाग्न सक्छन्। त्यसैले महिलाले आफ्नो स्तनलाई विशेष ख्याल गर्नुपर्ने देखिन्छ। यौन सम्पर्कका बेलामा पुरुषले महिलाको स्तनलाई मसाज गर्ने क्रममा कहिलेकाहीँ बेसरी थिचिदिने अथवा कहिले बेसरी अठ्याइदिने अथवा कहिले बेसरी टोकिदिने गर्छन्। त्यो क्रियाकलाप पुरुषहरूले गर्नु एकदमै घातक हुन्छ। महिलाको स्तन भनेको एकदमै संवेदनशील अङ्ग मानिने हुँदा पुरुषहरूले यौन सम्पर्कका बेलामा यौन सम्पर्क उत्तेजना, कामुक उत्तेजनाको भरमा महिलाको स्तनमाथि जबरजस्ती गर्नु हुँदैन। महिलाको स्तन भएको अङ्ग अत्यन्तै संवेदनशील अङ्ग भएका कारण पुरुषहरूका लागि पनि यो शिक्षा आवश्यक हुन्छ। महिलाहरूले यो कुरा आफ्नो पार्टनरलाई बताउनुपर्छ। स्तन भनेको स्तनलाई बिस्तारै मसाज गरेर बिस्तारै मार्दै मार्दै सेक्स गर्दा अत्यन्तै मजा हुने हुँदा सबै पार्टनरहरूले बिस्तारै आफ्नो दुईजना पार्टनरको सहमतिमा नै स्तन मार्दै सेक्स गर्नुभयो भने युवतीलाई पनि त्यसले फाइदा हुने र सेक्समा पनि मजा हुने कुराहरू बताइएको छ। त दर्शकवृन्दहरू, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेल समय दिएर हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।